यो आफ्नै छोराद्वारा बुवाको हत्या भएको छ। यो सम्बन्धमा चाहिँ हामीले केही जानकारी दिनको लागि चाहिँ यहाँहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। यो सम्बन्धमा जानकारी गर्नको लागि म जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी मिनबहादुर घलेबाट चाहिँ जानकारी दिन गइरहेको छु। यो 2081 साल 7 महिना 10 गते अन्दाजी 22 बजेको समयमा चाहिँ काभ्रेपलाञ्चोक जिल्ला नमोबुद्ध नगरपालिका वार्ड नम्बर 7 धारापानी स्थित पुजारी थुङ्गा बस्ने वर्ष 74 को बलबहादुर श्रेष्ठ आफ्नै घरमा सुत्ने कोठामा मृत अवस्थामा आफ्नै छोरीले फेला पारी काकालाई खबर गरेको भनी काका मार्फत 10:30 बजे प्रहरी चौकी भगण्डे चौकीमा खबर आउँछ र प्रहरी चौकी भगण्डे बेसीबाट चाहिँ हाम्रो घटनास्थल सुरक्षाको लागि शैक्षाको कमान्डमा टोली जान्छ र जिल्लाबाट चाहिँ सोकोसहित हाम्रो प्रहरी निरीक्षक कमान्डमा टोली खटी गई हेर्छ त्यो घटनाको सम्बन्धमा। र हामीले प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ शङ्कित व्यक्तिलाई चाहिँ हामीले अस्ति पक्राउ गरेका छौँ। सो घटनामा संलग्न व्यक्ति चाहिँ निज मृतककै जेठा छोरा रामलाल श्रेष्ठ वर्ष 44, अहिले चाहिँ जिल्ला काभ्रेपलाञ्चोक नवबुद्ध वार्ड नम्बर 7 बस्ने उहाँ नै हुनुहुन्छ। र हामीले सो घटनामा घटना घटिसकेपछि अब कसले घटायो, त्यसमा को संलग्न थियो भनेर हामीले यो म्यानुअल र टेक्निकल एनालाइसिस गरेको थियौँ। र त्यसमा चाहिँ मेन कुरो चाहिँ घटना घटिसके पश्चात सोही घरमा बस्ने छोरा चाहिँ घटना पश्चात चाहिँ फरार भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धानको दायरा चाहिँ छोरातिर नै परेको थियो र हामीले छोरालाई नै फलोअप गरिरहेका थियौँ। र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ यो घटना चाहिँ 8 गते बेलुका भएको बुझिन्छ। 8 गते बेलुका चाहिँ बुवा र छोरा र बहिनी खाना खान्छ। खाना खाइसकेपछि सुत्नको लागि माथिल्लो तलामा जान्छ। माथिल्लो तलामा गइसकेपछि बुवा र छोराको बिचमा चाहिँ छोराले चाहिँ अंश माग गर्छ। अंश माग गर्दाखेरि चाहिँ भनाभन हुन्छ। बुवाले चाहिँ अर्को दुईवटा छोरा पनि हुन्छ, तिनैवटा छोरालाई ल्याएर सबैलाई म बराबर रूपमा बाँडफाँड गरिदिन्छु भन्छ। यो विषय चाहिँ पटक पटक पहिलाबाट पनि मागिरहेको हुन्छ। तर त्यो दिन चाहिँ अलिकति भनाभन भइसकेपछि पहिला चाहिँ छोराले के हुन्छ, हातले चाहिँ मुक्काले हान्छ। मुक्काले हानिसकेपछि बुवाको छेउमा चाहिँ एउटा हँसिया हुन्छ। त्यो हँसिया टिपेर फेरि पुनः बुवालाई प्रहार गर्छ। प्रहार गरेपछि बुवाले यसरी छेक्छ, छेक्दाखेरि चाहिँ बुवाको बायाँ हाततिर चोट लाग्छ। त्यति नभएपछि छेउमा ठुलो एउटा रड हुन्छ, गल, त्यो गल चाहिँ दिन्छ भने 6 महिनाभित्र चाहिँ 2 पटक चाहिँ बुवालाई चाहिँ उहाँले चाहिँ कुटपिट गरेको छ। कुटपिट गरिसकेपछि बुवा पनि घरबाट भागेर आफ्नो छिमेकी कहाँ गएर बस्नुपर्ने अवस्था भेटिन्छ यहाँ। र लास्ट पटकमा त भदौमा त कतिसम्म भएछ नि घाइते नै बनाएर हस्पिटलै भर्ना हुनुपर्ने अवस्था देखिन्छ। र प्रहरीले उहाँलाई समातेर ल्याइसकेपछि आवश्यक कारबाहीको लागि ल्याइसकेपछि भगुन्डे प्रहरी चौकी भगुन्डेमा ल्याउँदाखेरि बुवा नै आफू नै गएर के गरेछ भने मेरो खाना पकाएर हेरचाह गर्ने छोरा उहाँ नै हो, उहाँलाई चाहिँ कारबाही गर्नु परेन, छोरालाई चाहिँ मैले लिएर जान्छु, छोरा मेरो ऊ भनेर फेरि बुझेर लगेको देखिन्छ कि। त्यति नै बेला नै उहाँहरूले त्यसरी नलगिदिएको भए यो अवस्था नहुन सक्थ्यो कि जस्तो नै देखिन्छ। किनभने प्रहरीले कारबाहीको लागि ल्याइसकेको छ, तर बुवा नै गएर मेरो भात पकाएर मलाई सहयोग गर्ने कोही पनि छैन, उहाँ नै हो भनेर लिएर गएको अवस्था छ कि। तर पछिल्लो क्रममा चाहिँ त्यही अंशको बारेमा के भन्छ बारेमा चाहिँ विवाद हुँदा हुँदाखेरि यस्तो अवस्था चाहिँ भएको देखिन्छ।
अनि उहाँ मादक पदार्थ सेवन गर्ने अथवा त्यस्तो केही?
त्यति बेला चाहिँ उहाँको भनाइअनुसार चाहिँ मादक पदार्थ सेवन गरेको थियो भन्छ र यता वरिपरिको स्थानीयहरूसँग सोद्धा पनि अलिकति मादक पदार्थ सेवन गरिसकेपछि अलिकति छुट्टै किसिमको व्यवहार देखाइदिने, अलिकति छुट्टै किसिमको प्रवृत्ति, आफ्नो घर परिवारको मान्छेलाई चाहिँ अलिकति छुट्टै के भन्छ अब मेरो कुनै शत्रुता नै भएको हो कि एकदमै चाहिँ आफ्नो घर परिवारको नजिकको नातेदार देखेपछि उहाँ चाहिँ एकदमै इरिटेट हुने, परिवारलाई चाहिँ देख्नै नचाहने, नातेदारलाई चाहिँ त्यस्तो किसिमको बिहेभियर हुन्छ।
अनि उहाँको दुईजना दाजुभाइ कता, विदेश कि कता हुनुहुन्छ?
नेपालमै हुनुहुन्छ, एकजना चाहिँ यता बनेपा, एकजना चाहिँ हेटौँडा हुनुहुन्छ।
तपाईँहरूले कहाँबाट समात्नुभयो एउटा क्वेसन। अनि अर्को चाहिँ जस्तो रोसीको घटनामा 24 घन्टाभित्र तपाईँहरूले अभियुक्तलाई पक्राउ गर्नुभयो, यो मान्छेलाई समाउनको लागि तपाईँहरूले झन्डै 2 हप्ता लगाउनु भयो होइन, तर गाउँमै भएको मान्छेलाई खास कारण चाहिँ के हो?
यस्तो रहेछ, हामीले कर्डन एन्ड सर्च त्यो जङ्गललाई चाहिँ पटक पटक हामीले सर्च गरिरहेको थियौँ, तर उहाँ चाहिँ कसरी बसेको रहेछ, त्यहाँ एउटा एबेन्डन घर रहेछ। उहाँ चाहिँ हामी चाहिँ जङ्गलमा छ भनेर जङ्गलमा खोज्ने, त्यहाँ चाहिँ मकैको ढोँट रहेछ हजुर, अलिकति त्यो ढोँट यसरी राखेको, उहाँ चाहिँ दिनभरि चाहिँ त्यो ढोँटभित्र लुक्दो रहेछ। हाम्रो सबै कुरो थाहा छ, पुलिस गएको नि थाहा हुँदो रहेछ उहाँलाई, हिँडेको नि थाहा हुँदो रहेछ, बोलेको नि थाहा हुँदो रहेछ, तर उहाँ चाहिँ त्यो ढोँटले च्यापेर प्रत्येक दिन त्यो ढोँटभित्र चाहिँ बस्दो रहेछ। त्यहाँ नजिकै जरिया रहेछ पानी खाने ठाउँ, त्यहाँ गएर पानी खाने। अनि त्यो घरमा चाहिँ एउटा कोही नबस्ने घरमा चाहिँ के भन्छ थालमा चाहिँ मकै भुटेर खाने, गएर फेरि त्यही ढोँटभित्र चाहिँ सुत्ने गर्दो रहेछ। हामीले जङ्गलमा बढी फोकस गऱ्यौँ, तर खुल्ला ठाउँमा त्यो ढोँटभित्र चाहिँ उहाँ सुतेको अवस्थामा बस्दो रहेछ जहिले। त्यो भएर अलिकति हामीले पटक पटक सर्च गर्दाखेरि नभेटेको, तर उहाँ चाहिँ त्यो एरियामा छ भने यकिन चाहिँ भइसकेको थियो हाम्रो एनालाइसिस।